परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, अनि हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने परमेश्वर, हाम्रा पापहरूलाई धोई पखालिकन शुद्ध पवित्र मार्गमा हिँडाउने क्षमता राख्नुहुने परमेश्वर, स्वर्गमा लाने ग्यारेन्टी गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजना जो जो जुममा, फेसबुक लाइभमा अनि अन्य सामाजिक सञ्जालमा साथै युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज परमेश्वरको वचन फेरि पनि आइपुगेको छ व्याख्या हुनको लागि। प्रियजनहरू, आजको परमेश्वरको वचनमा तपाईहरुलाई याद हुनेछ, तपाईहरुले धेरै पटक प्रयोग गर्नुभएको वचन पदहरूका भित्र रसका कुराहरू के छन् भन्ने कुराहरू आज म यहाँहरूको माझमा ल्याउन चाहन्छु। रसै रसले भरिएको रहस्यमय, रसै रसले भरिएको रहस्यमय परमेश्वरको वचनका आज हामीले यो कुरा तपाईहरुले सुसमाचारमा पनि भनिरहनु भएको कुराहरूको भित्री परमेश्वरको उद्देश्य र परमेश्वरको वचनको उद्देश्य, बाइबलीय उद्देश्य के हो र त्यसको अर्थ के हो भन्ने कुराहरू यहाँहरूको माझमा म बताउँदछु। प्रियजनहरू, योभन्दा अगाडि हामीले 83 एपिसोडमा हामीले हेरेका छौँ 6:22-27 कि कहिल्यै नष्ट नहुने भोजनको बारेमा प्रभु येशूले के भन्छ भनेदेखि त्यो सभाघरभित्र कफरनहुममा भिडलाई बताउनु भएको छ। त्यस्तै गरिकन 84 भन्नुभएको छ, 84 एपिसोडमा स्वर्गबाट ओर्ली आएको साँचो रोटीको बारेमा उहाँले बताउनु भएको छ। प्रियजनहरू, अनि मानिसहरूले उसो भएदेखि हामी विश्वास गर्छौँ नि त, हामी मानिसहरूको दुईटा उद्देश्य छ त्यहाँ प्रभु येशूलाई कफरनहुममा भेट्न जानको लागि। एउटा उद्देश्य थियो अघिल्लो दिनको जस्तै रोटी खान पाऊँ, सित्तैमा प्रशस्त खान पाऊँ, अनि त्यसपछि अर्को चाहिँ थियो हाम्रा राजा अचम्मको राजा बनिदिनुहोस् भन्नको लागि। त्यसकारण उनीहरूले भन्दैछन् कि हामीले भनेको मान्नुहुन्छ भने तपाईँले भनेको पनि मान्छौँ। अर्थात् भिडले येशूलाई भन्दैछन् कि तपाईँले भनेको हामी मान्छौँ र हामीले भनेको पनि तपाईँ मान्नुहोस्। सशर्त विश्वास गर्न खोजेका छन् प्रियजनहरू। त्यसकारण हामीहरू जतिजना सशर्त विश्वास गर्छौँ, म विश्वास गर्छु तर यो दिने हो भने विश्वास गर्छु भन्ने जुन हाम्रो भनाइ हुन्छ, हो त्यो भनाइलाई प्रभु येशूले कसरी जवाब दिनुहुन्छ भन्ने कुराहरू हामी आजको वचनबाट हेर्नेछौँ। आजको वचन निकै नै अर्थपूर्ण हुनेछ। तपाईँलाई अर्थपूर्ण वचन भन्न र सुन्न र प्रयोग गर्नलाई तपाईँ इच्छा लाग्छ भने आजको वचन यो तपाईँ र तपाईँ जस्तो मानिसहरूको लागि महत्त्वपूर्ण हुनेवाला छ। प्रियजनहरू, त्यसैले आजको वचन हामी हेर्नेछौँ प्रियजनहरू, यूहन्ना 6:34-36 सम्म। अनि यो यूहन्ना 6:34-36 सम्म यसरी लेखिएको छ, तिनीहरूले उहाँलाई भने, कति कति बेला भने तबभन्दा उसो भए हामी तपाईँलाई विश्वास गर्छौँ, हामीलाई रोटी दिनुहोस् भनेर भनिसकेपछि अनि तिनीहरूले उहाँलाई भने के भने, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। प्रभु, फेरि पनि दोहोऱ्याउँछु, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। प्रभु भनेको परमेश्वर, रोटी हामीलाई सधैँ दिनुहोस् भनेर भनेको होइन नि। फेरि यो प्रभु भन्ने शब्दको भित्री रहस्य के छ भन्ने कुरामा हामी हेर्नेछौँ। प्रियजनहरू, त्यसै गरी 35 भनिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। जीवनको रोटी म नै हुँ। यसको अर्थपूर्ण कुराहरू हामी पछि हेर्नेछौँ। म कहाँ आउने भड्काउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन, तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। प्रियजन, आजको वचन चाहिँ के छ भनेदेखि 85 एपिसोडमा छ, 85औं भागमा पुगेका छौँ हामीहरू। यूहन्ना 6:34-36 सम्म आजको वचन रहेको छ र आजको वचनको शीर्षक रहेको छ वास्तविक रोटी कस्तो हुन्छ। वास्तविक रोटी कस्तो हुन्छ। प्रियजन, आज हामी हेर्नेछौँ। यहाँहरूको माझमा पनि आज तीनवटा पोइन्टलाई लिएर अगाडि बढ्न कोसिस गरिराखेको छु। आउनुहोस्, हामी सबैजना सँगै मिलेर आजको वचनलाई सिक्नेछौँ। तीनवटा पोइन्टबाट चर्चा परिचर्चा गर्नेछौँ। प्रियजनहरू, आजको पहिलो पोइन्ट रहेको छ सधैँ सित्तैमा रोटी लिने चाहना। सधैँ सित्तैमा रोटी लिने चाहना। वास्तवमा भन्ने हो भने हामी ती मानिसहरू जो कफरनहुममा गएका छन्, वारी गालिलबाट पनि गएका छन्, थुप्रो भिड गएका छन्। प्रियजनहरू, अघिल्लो दिन 5000 मानिसहरू थिए, त्यो 5000 मानिसहरू जस मध्येका पनि जो सित्तैमा रोटी खान पाएका छन् तिनीहरू पनि गएका छन्। त्यसपछि आएर पेन्टिकोसको निस्तार चाडको दिन नजिकै आएको छ भनेर योभन्दा अगाडि भनिएको छ। त्यस कारणले पनि मानिसहरू त्यहाँ थुप्रै भेला भएका छन्, मानिसहरूको चहल पहल भइराखेको अवस्था छ। त्यसै कारणले येशूसँग यो बेलामा कुरा गर्दाखेरि तिनीहरू भोकै थिए कि थिएनन् भन्ने हामीलाई थाहा छैन, तर सम्भवतः भोकै हुन सक्छ प्रियजनहरू, किनभने तिनीहरूले फेरि पनि रोटीकै चाहना गरिरहेछन्। तिनीहरूले भौतिक रोटीको चाहना गरिरहेछन् र तिनीहरूले प्रभु येशूलाई आफ्नो राजा बनाउनलाई पछा गरिराखेका छन्। यी दुईटा कुराले उनीहरूले प्रभु येशूलाई पछ्याइराखेका छन् र भन्छन्, हुन्छ हुन्छ, हामी तपाईँले भनेअनुसार विश्वास गर्छौँ, तर हामीलाई सधैँ रोटी चाहिँ दिनुपर्छ है त, अनि हाम्रो राजा पनि बनिदिनुपर्छ है त। रोमी सरकारले हामीलाई साह्रै दुःख दियो क्या, तपाईँ त्यति बनिदिनुहोस् न, हामी तपाईँले भने अनुसार गर्छौँ, विश्वास गर्छौँ भनेर भन्दै गर्दा प्रभु येशूले बुझ्नु भइराखेको अवस्था छ कि उनीहरूले भौतिक कुरा गरिराखेका छन्, भौतिक सुविधाको लागि उनीहरूले विश्वास गर्छु भनेका छन्, आत्मिक विश्वास होइन। त्यसैले गर्दा तिनीहरूले येशूको चमत्कारपूर्ण रूपमा प्रदान गर्नुभएको रोटी भौतिकै रोटी चाहन्थे। यो तिनीहरूले एक दिन होइन, दुई दिन होइन, सदा सदाकालको लागि चाहन्थे। सधैँ यो रोटी फुमन्तर की बाचा गएर सधैँ रोटी हामीलाई दिनुहोस्, हामी सधैँ खानेछौँ, आनन्द मान्नेछौँ, काम पनि गर्नुपर्ने छैन, केही पनि गर्नुपर्ने छैन, क्या मजा। प्रियजन, यो किसिमको भावना चाहिँ ती मानिसहरूको रहेको छ। प्रियजनहरू, हामी यसो विचार गरौँ न, जब हामी भोकाउँछौँ हामीलाई लाग्छ कि खानाले हाम्रा सबै समस्याहरूको समाधान गर्नेछ। वास्तवमा हामीले आफूलाई भेटाउने लगभग सबै व्यवहारिक कठिनाइहरूको साथ पनि त्यस्तै हो। के छ भनेदेखि हामीलाई भोक लागेको बेलामा खाना नै सबै समस्याको समाधान हो। अनि त्यस्तै गरी हामीलाई ऋणमा फसेको बेलामा ऋणबाट उत्रिनु नै सबै समस्याको समाधान हो। त्यस्तै गरी हामी रोगमा परेको बेलामा रोगबाट निरोगी हुनु नै सबै समस्याको समाधान हो। तर वास्तवमा होइन, सबै समस्याको समाधान चाहिँ ती सबै कुराहरूबाट छैन। त्यसकारण प्रभु येशूले तपाईँलाई चङ्गाइदिनु भयो भने तपाईँ रोगी हुनुहुन्छ, तपाईँ चाहिँ के भनेदेखि हिलिङ क्रुसेडमा जानुहुन्छ, चङ्गाई कार्यक्रममा जानुहुन्छ, तपाईँ चङ्गाई हुनको लागि सोच्नुहुन्छ यो चङ्गाई भयो भने त मलाई सबै कुराहरू भए जस्तै हुन्छ, काँडो नै निकालेको जस्तो हुन्छ, अनि त म येशूलाई विश्वास गरिहाल्थेँ नि भनेर भन्छौँ भने यो जस्तै हो सशर्त विश्वास। या मानिसहरूले भनेका छन् हामी तपाईँले भनेअनुसार गर्छौँ, तर तपाईँले भनेको अनुसार गर्छौँ यदि तपाईँले हामीले भनेअनुसार गर्नुहुन्छ भने, अर्थात् तपाईँले हामीलाई सित्तैमा रोटी सदा सर्वदा दिइरहनुहुन्छ भने र हाम्रो राजा भइरहन चाहनुहुन्छ र यो रोमी सरकारलाई धपाइदिन चाहनुहुन्छ भने तपाईँलाई हामी विश्वास गर्छौँ। ल देखाउनुहोस् त चिन्ह, ल देखाउनुहोस् त तपाईँको शक्ति। क्रुसमा पनि प्रभु येशूलाई ठोकेको बेलामा मानिसहरूले ल देखाउ त शक्ति भनेर भनेको कुराहरू यहाँ अलि नम्र भाषामा भनिराखेको छ। ल शक्ति देखाउ त अनि पो विश्वास गर्छौँ भनेर प्रभु येशूलाई भनिराखेको अवस्था छ। प्रियजन, त्यसैले हामीले आफूले भेट्टाउने लगभग सबै व्यवहार कठिनाइहरू उनीहरूले अहिले जुन प्रकारले भोगेका छन् रोमी सरकारको ताडनाबाट, त्यसबाट निक्लिन पायो भने भोक लागिराखेको छ। किनभने इजरायलमा त्यो बेला उजाड स्थान थियो, यता गए पनि खाना, उता गए पनि खेती हुँदैन। अहिले धेरै खेती हुन्छ, अहिले चाहिँ परमेश्वरको योजना अनुसार सबले गरेको हुनाले त्यो बेलामा खाली मानिसहरू यता र उता खेती धेरै गर्दैनथे। अनि त्यसले गर्दाखेरि उनीहरूले के गर्थे भने खाना पनि धेरै हुँदैन थियो प्रियजनहरू। अनि त्यसपछि उनीहरूले खानेकुराहरू प्रभु येशूसँग सदा सर्वदा मागिराखेको अवस्था छ। प्रियजन, उनीहरूको बुझाइलाई उहाँ प्रभु येशूले माथि उठाउन खोज्नु भएको छ। उनीहरूले भौतिक कुराहरू सोचिरहेका छन्, उनीहरूले भौतिक खानेकुराको बारेमा सोचिरहेछन्, पार्थिव राजाको बारेमा सोचिरहेछन्, उनीहरूले आत्मिक खुराकको बारेमा सोचेका छैनन्, आत्मिक राजाको बारेमा सोचेका छैनन्, उनीहरूले आत्मिक सम्पत्ति जस्तै स्वर्गमा लान सक्ने सम्पत्तिको बारेमा सोचेका छैनन्, उहाँले स्वर्गमा रहने राजा सिंहासनमा बस्ने राजाको बारेमा सोचेका छैनन्, उनीहरू त संसारको बारेमा सोचेका मात्रै छन्। उनीहरूलाई त के भने भर्खरै आफ्नो अगाडिको भाग मात्रै सोचेका छन्, भविष्यको कुरा सोचेका छैनन्। उनीहरूको बुझाइलाई प्रभु येशूले माथि उठाउन चाहनुहुन्थ्यो र आत्मामा लान चाहनुहुन्थ्यो। त्यसरी नै परमेश्वरको बारेमा हामीले सोच्दा पनि हामी जति भौतिक कुराहरू सोच्दछौँ, भौतिक कुरामा लगेर प्रभु येशूलाई जोड्दछौँ, आत्मिक कुराहरूमा जोड्दैनौँ। यो भयो भने विश्वास गर्छु, त्यो भयो भने मण्डली आउँछु भनेर हामी भन्छौँ। त्यो शर्त परमेश्वरलाई केही कामको छैन प्रियजनहरू। कोही पनि संसारका मानिसहरूले प्रभु येशूलाई विश्वास गरेनन् भने पनि प्रभु येशू प्रभु नै हुनुहुन्छ, परमेश्वर परमेश्वरै हुनुहुन्छ। मानिसहरू सबका सब मानिसहरूले परमेश्वरलाई विश्वास गरे पनि परमेश्वरमा कुनै सम्पत्ति बढ्नेवाला छैन। परमेश्वरमा के छ भनेदेखि कुनै पनि उज्यालो, कुनै पनि उज्यालो थपिनेवाला छैन। जति म्याक्सिमम उज्यालो प्रभुमा आफैमा छँदैछ। त्यसकारण यसले चाहिँ के फरक पर्छ? जसले प्रभु येशूलाई विश्वास गरेन, जसले प्रभु येशूलाई विश्वास गर्नको लागि सशर्त रूपमा विश्वास गर्यो, भौतिक रूपमा चाहनाले विश्वास गर्यो, त्यो घाटा उसैलाई पर्दछ, त्यो व्यक्तिलाई नै। प्रियजनहरू, त्यसैले हामीहरूले प्रभु येशूले सिकाउन खोज्नु भएको छ, आत्मिक रूपमा उठ, संसारलाई होइन स्वर्गतिर हेर भनेर यहाँ प्रभु येशूले बताइरहनु भएको अवस्था छ। तर तिनीहरूले सित्तैमा रोटी दिनुहोस् भन्ने कुरालाई प्रभु येशूले के गर्दै हुनुहुन्छ, कसरी जवाब दिनुहुन्छ, हामीले उहाँको योजना हेर्दैछौँ। प्रियजन, तिनीहरूले चाहन्थे कि तिनीहरूले जे चाहन्थे, यानि कि भिडले जे चाहन्थे येशूले दिनु भएन, उहाँले जे दिनुभयो तिनीहरूले प्राप्त गर्न सकेनन्। प्रियजनहरू, त्यसैले गर्दा एकजना ब्रुस भन्ने थियोलोजनले भन्दछन्, हामीहरू पनि जे चाहन्छौँ, हाम्रो आफ्नो दिमागको हिसाबले जे चाहन्छौँ परमेश्वरले दिनुहुन्न, पर परमेश्वरले जे दिनुहुन्छ हामी चाहँदैनौँ, मूर्खतापूर्ण जीवन हो हामीहरूको भनेर ब्रुसले भनेका छन्। प्रियजन, त्यसैले तपाईँहरूले जे चाहनुहुन्छ परमेश्वरले दिनुहुन्न, अनि त्यस दिनु भएन भने दिनुहुन्छ, तर चाहिँ कतिपय अवस्थामा दिनुहुन्न भने, दिनु भएन भने हामी मण्डली नै छोडिदिन्छौँ, बाइबललाई फ्याँकिदिन्छौँ, प्रार्थना त्यागिदिन्छौँ, आराधना त्यागिदिन्छौँ, गर्यौँ भने पनि ड्युटीको लागि मात्रै गर्छौँ, अनि झन् हामी टाढा जान्छौँ। तर प्रभु येशूले हामीलाई दिनुभएको कुराहरू हामीले प्राप्त गर्नको लागि हामी अभ्यास गर्नु पर्छ। प्रियजनहरू, उहाँले हामीलाई दिनुहुन्छ, जे असल छ त्यही दिनुहुन्छ प्रियजनहरू। त्यसले गर्दा हामीले उहाँबाट लिने कोसिस गर्नुपर्छ। तर यो भिडले चाहिँ उहाँले दिन खोजेको कुरा लिन चाहेन, तर चाहिँ जे चाहेको थियो प्रभु येशूले त्यसलाई मोडेर अर्कोतिर लान खोजिरहनु भएको छ। प्रियजनहरू, यहाँ मानिसहरूले भन्दाखेरि प्रभु भनेका छन्। प्रियजनहरू, प्रभु हामीलाई सधैँ यो रोटी दिनुहोस् भनेका छन्। अब त्यो प्रभु भनेको शब्द के हो प्रियजनहरू? यस पदमा प्रभु भन्ने शब्द, हुन त बाइबलमा अरू ठाउँमा प्रभु भएको शब्दको अर्थ फरक छ, तर यो ठाउँमा प्रभु भन्ने शब्द फरक छ। किन? किनभने यस पदमा प्रभुको लागि प्रयोग भएको ग्रिक शब्दलाई हामीले हेऱ्यौँ भने कुरी भन्ने प्रयोग गरिएको छ। कुरी भनेको के हो त भन्दा प्रभु होइन, प्रभुको सट्टा सर भनेको। सर भनेको के हो त? कतिले मालिक भन्न सक्छन्, तर त्यो होइन, त्यो चाहिँ आदर गरेर बोलेको, दिनुहोस् न सर भनेर भनेको जस्तो हल्का कुरा हो प्रियजनहरू। किनकि 36 पदबाट हामीले हेऱ्यौँ भनेदेखि के स्पष्ट हुन्छ भने गालिलीहरूले येशूमा विश्वास गरेका थिएनन्, येशूमा विश्वास गरेका थिएनन्। जसले प्रभु येशूमा विश्वास गरेका थिएनन् उसले भन्नु प्रभु भन्नुको अर्थ फरक हुन्छ, उसको शब्द त्यही होला तर फरक हुन्छ। कुरियस भनेको छैन, प्रभु हो, तर उनीहरूले कुरी भने, तर त्यसमा चाहिँ के भने यसमा चाहिँ रोटी दिनुहोस् न सर हामीलाई भनेको अर्थमा भनेको छ प्रियजनहरू। त्यस कारणले प्रभु भनेर यहाँ परमेश्वर भनेर सम्बोधन गरेको थियो भिडले होइन, किनभने हामीले हेर्दछौँ भने उनीहरू विश्वासी कोही पनि थिएनन्। एकछिन अगाडि भन्दै थिए, हामी विश्वास गर्छौँ, यदि तपाईँ हामीलाई सधैँ रोटी दिनुहुन्छ भने हामी विश्वास गर्छौँ तपाईँको, यदि हाम्रो अचम्मको राजा बन्न स्वीकार गर्नुहुन्छ भने। यसको मतलब उहाँलाई तिनीहरूले कुरियस भनेर यानि कि परमेश्वर भनेर विश्वास गरेकै छैनन्, तर चाहिँ के भनेदेखि हामीलाई रोटी दिनुहोस् न सर भनेर एक किसिमको उनीहरूलाई आदर गरेका छन्, तर मिनिमम आदर गरेका छन् भन्ने कुराहरू यसबाट प्रष्ट हुँदछ प्रियजनहरू। त्यसैले पहिलो पोइन्टले के भन्छ, सधैँ सित्तैमा रोटी लिने चाहना त्यो भिडको छ भनेको जस्तै आज हामीहरूले पनि प्रभुबाट सुविधा लिने, प्रभु येशूको नाममा सम्पत्ति कमाउने, प्रभु येशूको नाममा पद कमाउने, पावर कमाउने, अनि त्यस्तै प्रपर्टी कमाउने, यस्तो किसिमको काममा हामी लागेका छौँ भने प्रभु येशूले हामीलाई कतिको मन पराउनुहुन्छ होला। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस्, एक दिन हामीहरू चाहिँ धरातलमा टेकेर विचार गर्नुपर्छ प्रियजनहरू। हावा हावामा उडेर होइन, धरातलमा टेकौँ, प्रभु येशूको सेवा गरौँ, वास्तविकतामा टेकौँ, प्रभु येशूको सेवा गरौँ भन्ने किसिमको यहाँ चाहिँ के भनेदेखि प्रभु येशू हुनुपर्छ भनेर यो पहिलो पोइन्टले बताइराखेको छ। त्यसैले सित्तैमा रोटी लिने चाहना मात्र होइन, परमेश्वरले दिनुहुने आत्मिक खुराकीको चाहना गर्नु नै असल हुन्छ भनेर प्रभु येशूले यहाँ सिकाउन खोज्नु भएको छ। त्यसैले प्रियजनहरू, हामी हेरौँ दोस्रो पोइन्ट। दोस्रो पोइन्टमा के भनिएको छ भने प्रभु येशूले भन्नुभयो त्यसको जवाबमा, म जीवनको रोटी हुँ। यानि कि मानिसहरूले भन्दैछ हामीलाई रोटी दिनुहोस् सधैँको लागि। प्रभु येशूले भन्नुभएको छ मैले रोटी दिने होइन, रोटी नै म हुँ, रोटी नै म हुँ, म तिमीहरूको बिचमा छँदैछु त, रोटी नै म हुँ भनेर प्रभु येशूले भन्नुभएको छ प्रियजनहरू। अब यसरी भन्दै भन्दै गर्दा योभन्दा तल गइसकेपछि प्रभु येशूले के भन्नुहुन्छ, जसले मलाई खाँदैन र पिउँदैन त्यसले स्वर्गको राज्य देख्दैन भन्दाखेरि प्रभु येशूलाई छोडेर धेरै मानिसहरू जानेछन् प्रियजनहरू। त्यसले गर्दाखेरि अनि यहाँ प्रभु येशूले सत्य कुरा भनिसकेपछि सत्य कुरा जसले भन्छ उसलाई मानिसहरूले मन पराउँदैनन्। जसले मानिसहरूले के भन्दा मन पराउँछन्, मानिसहरूले के गर्दा मन पराउँछन् भनेर खोजी खोजी गर्ने मानिसहरू चाहिँ मानिसहरूको आँखाको नानी हुन्छन्, तर सत्य कुरा बोल्ने मानिसहरू, प्रिन्सिपलमा बोल्ने मानिसहरू मानिसहरूको आँखाको कसिङ्गर हुन्छन्। जस्तो यहाँ प्रभु येशू पनि मानिसहरूको कसिङ्गर, मानिसहरूको आँखाको कसिङ्गर हुनेवाला छ। अहिले चाहिँ मानिसहरूले प्रभु येशूलाई आश गरेर पछि पछि परिरहेछन्। यिनै भिडहरू हुन् प्रियजनहरू, प्रभु येशूलाई एकदमै नछोड्ने, विश्वास गर्छु भन्ने, अनि त्यही भिडहरू पछि गएर कस्तो किसिमको व्यवहार गर्छ, हामी त्यो रहस्यको कुराहरू हामी हेर्नेछौँ। तर पनि प्रभु येशूले भन्नुभएको छ दोस्रो पोइन्टमा, म जीवनको रोटी हुँ, तिमीहरूलाई रोटी दिने मात्र होइन, म स्वयं रोटी तिमीहरूको बीचमा उपस्थित भएको छु त। अनि त्यसैले येशूले जवाफमा तिनीहरूको भौतिक रोटी र राज्यहरूबाट आफ्नो आँखा माथि उठाई आध्यात्मिक वास्तविकतामा ध्यान लगाउन् भन्ने प्रभु येशूको चाहना छ। प्रभु येशूको चाहना के छ? भौतिकतामा होइन, राज्यमा होइन, भौतिक राज्यमा होइन, तर आत्मिकताको संसारमा परमेश्वरलाई देख्न सक्ने कोसिस गर, तिमीहरूको आँखा माथि उठाऊ, संसारमा नडुलाऊ, माथि उठाऊ भनेर परमेश्वरले यो चाहना छ। किन? किनकि तिनीहरूले भौतिक रोटीको सट्टा येशूमा आफ्नो विश्वास राख्नु आवश्यक थियो। भौतिक रोटीको सट्टा येशूमा विश्वास राख्नु जरुरी थियो। त्यसैले प्रभु येशूले भन्नुभएको छ कि म हुँ, म के त? म रोटी हुँ। प्रियजनहरू, यो म हुँ भन्ने शब्दहरू हामीले हेऱ्यौँ भनेदेखि यो शब्द सुसमाचारको अति विशिष्ट शब्द हो, अति विशिष्ट शब्द प्रियजनहरू। म हुँ भन्ने भनाइ चाहिँ के छ भने ती धेरै भनाइहरू छन्, म हुँ भन्ने धेरै ठाउँमा पाइन्छन्, ती मध्येको यो पहिलो शब्द हो जहाँ चाहिँ येशूले इगो इमीलाई चाहिँ के भनेदेखि भन्नुभएको छ। हामीले योभन्दा अगाडि चाहिँ के भने 83 भागमा नै भनेका छौँ, इगो 82मा भनेका छौँ हामीले इगो इमी मेफेबियस्ते। इगो इमी मेफेबियस्ते भनेको के हो त भन्दाखेरि म हुँ, तिमीहरूको साथमा म हुँ त तिमीहरू नडराऊ। इगो इमी मेफेबियस्ते भनेर जसरी अब्राहमलाई परमेश्वरले भन्नुभएको छ म हुँ तिमी नडराऊ भनेर भन्नुभएको छ प्रियजन, त्यस्तै गरी पटक पटक भन्नुभएको छ नडराऊ, इगो इमी भनेर प्रभु येशूले प्रयोग गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजन, यो चाहिँ इगो इमी प्रभु येशूले भविष्यवाणीको साथ प्रयोग गर्नुभएको छ। किनभने यहाँ भविष्य के भन्नुभएको छ त भन्दा तिम्रो रोटी म नै हुँ, अथवा तिमीले खाने रोटी म नै हुँ, जीवनको रोटी म नै हुँ भनेर चाहिँ प्रभु येशूले बताउनु भएको कुराहरू हामी पाउँदछौँ कि यो रोटी भविष्यवाणीका साथ प्रयोग गरिएको छ। यो रोटी खानेले भविष्य आफ्नो उज्जवल बनाउँछ भन्ने कुराहरू, बनाउने छ भन्ने कुराहरूको सन्दर्भमा प्रभु येशूले कुरा गर्नुभएको कुराहरू पुरुष भन्ने थियोलोजनले पनि समर्थन गरेका छन्। प्रियजनहरू, वास्तवमा यहाँ येशूले ग्रीक वाक्यांश इगो इमी भनेर प्रयोग गर्नुभएको जुन छ, इगो इमी भनेको चाहिँ के भने जसको अर्थ म हुँ भन्ने यो वाक्यांश महत्त्वपूर्ण छ भनेर अगाडि मैले भने, किनभने यसको प्यारालल शब्द हामीले हेऱ्यौँ भने प्रस्थानको 3:14 परमेश्वरको आत्मप्रकाशलाई प्रतिबिम्बित गर्ने शब्द हो। प्रियजन, यसको मतलब के हो त भन्दाखेरि परमेश्वर पिताले भन्नुभएको छ प्रस्थानको 3:14 मोसालाई के भन्नुभएको छ? I am who I am भनेको मतलब के हो त भन्दाखेरि यावे भनेर जुन प्रकारको भन्नुभएको छ, यावे भनेपछि युड हे वा हे भनेर भनिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र यसमा परमेश्वरको आत्मा प्रकाशलाई, परमेश्वरको प्रकाशलाई प्रभु येशूले पनि परमेश्वर पिताले भन्नुभएको शब्दलाई प्रतिबिम्बित गरेर ग्रीक भाषामा भन्नुभएको छ इगो इमी। इगो इमी भन्ने शब्द एकदमै ठुलो शब्द हो, जहाँ चाहिँ सुसमाचारको लागि यो विशिष्ट शब्द पनि हो, जहाँ परमेश्वरले म हुँ जो हुँ भन्ने घोषणा गर्नुहुन्छ। अनि येशूले यूहन्नाको सुसमाचारभरि इगो इमीको प्रयोग गर्नुभएको छ। इगो इमीको प्रयोग गर्नुभएको छ। कहाँ कहाँ प्रयोग भएको छ त इगो इमी भन्दा? यूहन्नाको 6:48 भनिएको छ म जीवनको रोटी हुँ, इगो इमी। यूहन्ना 6:51 प्रयोग गरिएको छ म स्वर्गबाट ओर्लेको जीवित रोटी हुँ, इगो इमी। त्यस्तै मत्ती 4:4 भनिएको छ मासीले मानिस रोटीले मात्र बाँच्दैन, इगो इमी। त्यो केबाट बाँच्छ? परमेश्वरको मुखबाट निस्किने हरेक वचनबाट बाँच्छ, इगो इमी। त्यो वचन को हो? इगो इमी। त्यसैले यशायाह 55:1-2 भनिएको छ तिर्खाएकाहरूलाई आओ भनेर भनिएको छ र सुन जे छ त्यो असल छ खाओ भनिएको छ, सबैभन्दा प्रशस्त खानामा आनन्द ल्याऊ भनेको छ। त्यो पनि प्रभु येशूको निमन्त्रणाको पूर्व चित्रण हो। त्यहाँ पनि यो किसिमको इगो इमी भन्ने भावना प्रयोग गरिएको छ।
त्यस्तै गरी प्रकाशको 7:16-17 भनिएको छ प्रियजनहरू, तिमीहरू फेरि कहिल्यै भोकाउने छैनौ भनेर भनिएको छ, या तिमीहरू फेरि कहिल्यै तिर्खाउने छैनौ भनिएको छ। यो पनि प्रयोग गरिएको येशूको प्रतिज्ञालाई प्रतिबिम्बित गरिएको छ। प्रतिज्ञा, यहाँ प्रभु येशूको प्रतिज्ञा हो प्रियजनहरू। अनि यहाँ पनि भनिएको छ इगो इमी, म छु, म हुँ, जो हुँ, म छु भने तिमीलाई के को खाँचो, तिमीलाई के को डर, तिमीलाई के को गनगन, तिमी किन रुनु पर्यो, तिमी किन चाहिँ दुःखमा पर्नु पर्यो, म छु तिम्रो साथमा। इगो इमी मे फेबी यस्तै, इगो इमी मे फेबी यस्तै भनेर प्रभुले भन्नुभएको छ। आमेन। त्यसकारणले प्रभु येशूले भन्नुभएको कुराहरू के हो त भन्दा इगो इमी भनेर भनिएको कुराहरू जुन परमेश्वर पिताले भन्नुभएको प्रस्थानको 3:14 भनिएको प्यारालल शब्दमा आफूले आफूलाई यावे भनेर देखाउनको लागि, परमेश्वरले पुष्टि गर्नको लागि परमेश्वरले इगो इमी भन्ने कुराहरू प्रकाशमा ल्याउनु भएको छ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि दोस्रो पोइन्टले भन्छ हाम्रा प्रभु येशू नै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भन्ने कुराको स्पष्ट यसले बताएको छ। तेस्रो पोइन्टमा हामी जानेछौँ। तेस्रो पोइन्टले के भन्छ? तेस्रो पोइन्टले भन्दछ जो मकहाँ आउँछ ऊ कहिले भोकै र तिर्खै हुने छैन। जो मकहाँमा आउँछ ऊ कहिल्यै भोकै र तिर्खै हुने छैन। प्रियजन, ल हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा के हो त भन्दाखेरि येशूले के व्याख्या गर्नुभयो भने कि जो उहाँ कहाँ आउँछ अर्थात् उहाँलाई ग्रहण गर्छ भनेको, जहाँ जो उहाँ कहाँमा आउँछ उहाँलाई ग्रहण गर्छ अनि उहाँमाथि विश्वास गर्छ अनि उसले येशूमा आफ्नो आत्मिक भोक तृप्त पार्छ भनेर भनिएको। अर्थात् हिजोको वचनमा भनेको जस्तो प्रियजनहरू, प्रभु येशूले के भन्नुभएको छ त भन्दाखेरि उहाँ कहाँ आउनु पर्यो, उहाँ कहाँ आउन, उहाँलाई विश्वास गर्नको लागि उहाँ कहाँ आउनु पर्यो, उहाँलाई लिनु पर्यो, ग्रहण गर्नु पर्यो। ग्रहण गर्नु भनेको के हो? हामीहरू विशिष्ट भाषामा भन्नुपर्दा खाना खानेलाई हामी जुनार ग्रहण गर्छौँ, जुनार ग्रहण गरी बक्सियोस् भनेर हामी भन्दछौँ प्रियजनहरू। खाना खा अथवा यो गर, त्योभन्दा तलका शब्दहरू पनि छन्, मलाई आउँदैन, तर तपाईँलाई आउँछ भने पछि पछि बताउनु होला, आफू आफूमा बताउनु होला। चाहिँ के भनेदेखि तर खाना खानुहोस् भनेर भन्छौँ, अनि त्यहाँ भात खानुहोस् भन्छौँ, त्यसभन्दा अलि माथि खाना खानुहोस्, त्योभन्दा अलि माथि खाना लिनुहोस्, त्योभन्दा अलिकति भुजा जुनार होस्, अनि त्योभन्दा अलि माथि गएपछि भुजा ग्रहण गरी बक्सियोस् भनेर भनिएको कुराहरू हाम्रो समाजमा पनि त छ। भनिसकेपछि यहाँ के हो त भन्दा प्रभु येशूलाई ग्रहण गर्नु भनेको के रहेछ? स्वीकार गर्नु। प्रियजनहरू, यो ग्रहण गर्नुहोस्, मैले दिएको कपडा ग्रहण गरिलिनुहोस्, मैले दिएको खाना ग्रहण गर्नुहोस्, मैले दिएको उपहार ग्रहण गर्नुहोस्। अनि कतिपय अब श्रीमतीले श्रीमानलाई भन्नुहुन्छ मलाई तपाईँले आफ्नै भनेर ग्रहण गर्नुभएको छ। प्रियजनहरू, त्यसैले गर्दा चाहिँ जसरी श्रीमतीले श्रीमानलाई भन्छ मलाई तपाईँले आफ्नै म मात्रै तपाईँको भनेर तपाईँले ग्रहण गर्नुभएको छ। अनि श्रीमानले भन्छ तिमी मात्रै मेरो हो भनेर तिमीलाई मैले ग्रहण गरेको छु। अर्थात् अब त्यहाँ अरू कोही पनि हुने छैन बिचमा। अर्थात् जब हामी ग्रहण गर्छौँ प्रियजनहरू, त्यहाँनिर के भनेदेखि जब प्रभु येशूलाई ग्रहण गर्छौँ तब त्यहाँ बिचमा अरू कुनै पनि ग्रहण गर्ने विषय हुने छैन। त्यो ग्रहण हामी के गर्नेछौँ? हजुरहरूले प्रभु येशूलाई चुनार गरी बक्सिनुहुनेछ, हजुरहरूले प्रभु येशूलाई ग्रहण गरी बक्सिनुहुनेछ, हजुरहरूले प्रभु येशूलाई लिई बक्सिनुहुनेछ भन्ने शब्दमा हामीले यो कुराहरू गर्न सक्दछौँ। त्यसैले गर्दाखेरि ग्रहण भन्ने शब्द के छ? उच्च स्तरको शब्द प्रयोग गरिएको छ। त्यसै कारणले जसले परमेश्वरलाई ग्रहण गर्दछ त्यो उच्च स्तरको व्यक्ति हुँदछ। उहाँमाथि विश्वास गर्ने व्यक्ति एकदमै उच्च व्यक्ति हुँदछ। संसारमा भएका जति मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू छन् तिनीहरूको यो संसारमा मात्रै देखिने एउटा चाहिँ पद हो, तर हामीहरूको यो संसारमा नदेखिने पद हो, तर स्वर्गमा देखिने पद हो। प्रभु येशूको नजरमा हामी उच्च स्तरका मानिसहरू हौँ। त्यसैले प्रियजनहरू, यसले येशूमा हाम्रो आध्यात्मिक भोक तृप्त पार्नेछ जसले प्रभु येशूलाई ग्रहण गर्नेछ। त्यसैले भन्नुभएको छ आऊ मकहाँ भनेर भन्नुभएको छ। यहाँ प्रियजनहरू, यहाँ चाहिँ के भने आऊ भनेको के हो त? इच्छा, प्रार्थना, सहमति, भरोसा, आज्ञाकारिता गरिन्छ। आउनु भन्ने शब्द जुन छ, प्रभु येशूले आऊ मकहाँ भन्नुको भित्रको जुन रहस्य छ, त्यो भित्रको रहस्यमा के छ? कतिवटा पाटा छन्। आऊ मकहाँ भन्ने कुरा, जो मकहाँ आउँछ भन्ने कुरामा कतिवटा पाटा छन् त? एउटा पाटा छ इच्छा। त्यो मान्छेको इच्छा हुनुपर्छ। अर्को कुरा, त्यो मान्छेले प्रार्थना गर्नुपर्छ, त्यो मान्छेले प्रभु येशूसँग सहमति गर्नुपर्छ, त्यो मान्छेले प्रभु येशूमा भरोसा गर्नुपर्छ, त्यो मान्छेले प्रभु येशूको आज्ञाकारितामा जिउनु पर्छ।
आउनु भनेको त्यो हो प्रियजनहरू। आउनु भनेको सिम्पली त्यो के भनेदेखि प्रभु येशूमा आएर आए जस्तो मात्रै गएर घर फर्किने होइन। म प्रभु येशूमा आएँ अथवा चर्चमा आउनु भनेको मतलब के हो? कसैको कुरा काट्नको लागि होइन। म चर्चमा आउनु भनेको मतलब के हो? केही कुराको आशा गर्नको लागि होइन। म चर्चमा आउनु भनेको मतलब के हो? कुनै कसैलाई केही राजनीति गर्न होइन। प्रियजन, म चर्चमा आउनु भनेको येशूमा आउनु जस्तै हो। म चर्चमा आउनु भनेको के हो त भन्दा आफ्नो इच्छाले आउने हो, कसैको इच्छाले ड्युटीको रूपमा होइन। प्रियजन, म चर्चमा आउनु भनेको के हो? प्रार्थनाको लागि, प्रभु येशूसँग सहमतिको लागि, प्रभु येशूमा भरोसा वृद्धि गर्नको लागि, प्रभु येशूको आज्ञाकारी दास बन्नको लागि, यानि कि आज्ञाकारी व्यक्ति बन्नको लागि प्रियजनहरू आउने भनेको त्यो हो। यस पदलाई प्रियजनहरू अमूर्त कथनको रूपमा लिनु हुँदैन। कुनलाई त भन्दा यहाँ आऊ भन्ने कुरालाई अमूर्त होइन। यो अमूर्त भनेको के हो भनेदेखि प्रभु येशूले भन्नुभएको कुराहरू छ। आऊ भनेपछि त्यो मान्छे जसरी भए पनि आउनै पर्छ, जसरी भए पनि प्रभु येशूलाई ग्रहण गर्नै पर्छ, प्रभु येशूले भनेको हुकुम मान्नै पर्छ भन्ने यो अमूर्त कथनको रूपमा होइन। यो चाहिँ इच्छाइएको कुरा हो प्रियजनहरू। यो एउटा अपिल हो प्रभु येशूको, यो यसमा बाध्यता छैन। प्रभु येशूले आऊ भन्नुको अर्थ बाध्यता गरिएको होइन, यो अपिलको रूपमा प्रियजन प्रभु येशूको मुडमा कुन छ, प्रभु येशूको वचनको मुड हामीले हेऱ्यौँ भनेदेखि प्रभु येशूले मानिसहरूलाई तिम्रो आउनै पर्छ भन्ने अर्थमा तिम्रो आऊ भनेको होइन प्रियजनहरू। यो चाहिँ एउटा मानिसहरूलाई आह्वान गरिएको कुरा हो। यसको अर्थ येशू जीवनको रोटी भएकोले मानिसहरूलाई उहाँ कहाँ आउन र उहाँमा विश्वास गर्न आमन्त्रित गरिएको कुरा मोरिस भन्ने थियोलोजनले पनि सपोर्ट गर्नुभएको छ। त्यसकारण प्रियजन, जो म कहाँ आउँछ भन्नुको मतलब के होइन त भन्दा जबरजस्तीको कुरा केही पनि होइन। यदि तपाईँ आउन चाहनुहुन्न, it's up to you. यदि तपाईँ आउन चाहनुहुन्छ, यो तपाईँसँग मात्रै सम्बन्ध छ प्रियजनहरू। यदि तपाईँ प्रभु येशूमा आउन चाहनुहुन्छ, तब तपाईँको श्रीमान नआउन पनि चाहनुहुन्छ होला, तपाईँको श्रीमान आउनुहुन्छ, तपाईँ नआउन पनि चाहनुहुन्छ होला प्रियजनहरू, थाहा छैन। तर येशूको यो मुड के छ, येशूको यो भनाइको जुन कुरा छ, अर्थ छ, के छ त भन्दाखेरि मानिसहरूलाई जबरजस्ती आऊ भनिएको होइन, यो चाहिँ आऊ भनिएको अपिल हो। अनि प्रभु येशूले यसरी किसिमले आयो भने के हुन्छ भन्ने एउटा परिणाम हो प्रियजनहरू। हामी हेरौँ ख्रीष्टमा विश्वासलाई उहाँ कहाँ आउनुको रूपमा सरल र साँच्चै वर्णन गरिएको छ। यो गहिरो मानसिक क्षमताको अभ्यास पनि होइन प्रियजन। यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ, अहिलेसम्म तपाईँ प्रचार गर्दै हुनुहुन्छ होला, तपाईँले अब यसलाई कसरी प्रचार गर्नुपर्ने रहेछ, यसको भित्री अर्थ के रहेछ त भन्दा यो सर्कसमा देखाएको जस्तो गरेर एक्रोब्याटिक एप्रोच होइन। एक्रोब्याटिक एप्रोच भनेको के हो त भन्दा सर्कसमा मान्छे उता उता के केमा डोरीमा झुन्डिन्छ, यहाँबाट झुन्डिन्छ, डोरी छोड्छ, उता डोरी समात्छ, राइट टाइममा एकदम स्किलफुल तरिकाले प्रियजनहरू त्यहाँ अलिकति मिस्टेक नहुने गरी उसले काम गर्छ, यस्तो क्षमतावान काम गर्छ, यस्तो मानसिक क्षमताले देखाउँछ। अनि त्यसपछि यो त्यस्तो किसिमको एक्रोब्याटिक पनि होइन। यो चाहिँ ख्रीष्टमा आउनु भनेको चाहिँ के हो त भन्दाखेरि प्रभु येशूमा आफ्नो सम्पूर्ण इच्छाद्वारा आउने हो। मैले प्रभु येशूमा आउनको लागि क्षमता छैन, म एक्रोब्याटिक तरिकाले म आउन सक्दिनँ, अथवा चाहिँ म त्यस्तो चाहिँ केही सर्कस देखाएको जस्तो गरेर मान्छेलाई छक्क पार्दै म प्रभु येशूमा आउनु भनेको प्रभु येशूले होइन, सिम्पली इच्छा गरेर आफ्नो इच्छाद्वारा प्रभु येशूमा आउनु भनेर भनिएको हो। जस्तो कि एउटा बच्चा आफ्नै आमा कहाँ आउँछ, एउटा बच्चा आफ्नै आमा कहाँ कसरी आउँछ? इच्छाले आउँछ, कसैले उसलाई नआइज भन्नु परेको छैन। जस्तै एउटा अन्धा मानिस आफ्नो घर खोजी खोजी आउँछ, उसलाई नआइज भन्नु परेको छैन, नआइज भन्दा पनि ऊ आइहाल्छ। आमा कहाँ पनि त्यो बच्चा नआइज भन्दा पनि आइहाल्छ। जस्तै एउटा जनावर पनि मालिककामा आउँछ, त्यसलाई नआइज भन्दा पनि आइहाल्छ। हिजो बेलुका म यही उदाहरण दिनलाई ठिक्क रहेछ क्यार। हिजो बेलुका त्यहाँ परेवाहरू धेरै छ, एउटा दुईटा पखेटा नभएका नि परेवा छन्, बिचराहरू कठिन गरेर उड्छन्। अनि एउटा परेवा चाहिँ के भने जालीभित्र जान कोसिस गरो, जान सकेन। म गएर समातेर भित्र हालिदिउँ भने फेरि उतातिर अलिक उडिहाल्छ अनि भागिहाल्यो। फेरि म माथि आएँ, अनि त्यसपछि गएर हेरेँ, त्यो त अब सास पर्न लागेको छ, परेवा त छिर्न पाएन, अनि खोरको अगाडिपट्टि उभिरहेको छ, बसिरहेको छ, अब चाहिँ एक्लो महसुस भएको छ। अनि उसलाई चाहिँ यताउता अन्त पनि जाँदैन, त्यहीँ जान खोज्छ उसको खोरमा, तर ऊ उडेर जान सक्दैन, माथि प्वाल छ, तलपट्टि सर्प जान्छ भएर जाली लगाएको छ। अनि त्यसपछि आएर गुरुआमाले गएर बिस्तारी गएर फेरि उडेर अन्त अँध्यारोतिर जाला भनेर अनि खोलिदिएपछि खुर्क लाएर भित्र पस्छ। नजा भन्दैमा पनि नजाने हो र?
उसको चाहना छ खोरमा जाने प्रियजनहरू। त्यसै कारण पशुले आफ्नो मालिकमा आउँछ, जनावर आफ्नो खोरमा जान्छ, रात परेपछि चराचुरुङ्गीहरू आफ्नो खोरमा जान्छ, आफ्नो गुणमा फर्किन्छ। प्रियजन नजा भनेर जान्छ, नजा भनेर नजाने हो र प्रियजनहरू? जान्छै जान्छ, पक्का जान्छ, कसैले पनि रोक्न सक्दैन। त्यही कुरा यहाँ भनिएको प्रियजनहरू, यदि तिमीहरू आफ्नो घरमा आएको जस्तो गरेर आउँछौ, आफ्नो आमा कहाँ बच्चा गएको जस्तो गरेर आउँछौ, अनि अन्धा आफ्नो चाहिँ के भनेदेखि गन्तव्य स्थानमा गएको जस्तो गरेर आउँछौ, चराचुरुङ्गी साँझ परिसकेपछि आफ्नो आफ्नो गुणमा गएको जस्तो गरेर आउँछौ भने हो त्यसरी आउनु पर्छ भनेर प्रभु येशूले चाहनाको लागि, चाहना यहाँ चाहिँ महत्त्वपूर्ण कुरा छ। आउनु वास्तवमा एकदमै सरल कार्य हो, यसमा कुनै एक्रोब्याटिक यानि कि कुनै सर्कस देखाइरहनु पर्दैन। म येशूमा गएँ हाहा भन्दै कुदेर यस्तो किसिमको सर्कस देखाएर जानु पर्दैन। सिम्पली रूपमा प्रभु येशूमा कसैले थाहा नपाउने गरी सरक्क प्रभु येशूमा आउनलाई चाहना छ भनेदेखि आउनलाई स्वागत गरिएको छ। यसको बारेमा दुईटा कुरा मात्र छन् प्रियजनहरू। एउटा कुनै चिजबाट टाढा आउनु, आउनु भनेको के हो त भन्दा कि त टाढा आउनु कि त नजिक आउनु। प्रियजनहरू, हामीले के भनेदेखि कतिपय अवस्थामा हामी भन्छौँ कुनै चिजबाट टाढा आउनु भनेको टाढा जानु भन्ने पनि हुन्छ, तर आउनु ग्रिक भाषामा आउनु र जानु उस्तै उस्तै शब्दमा हामी प्रयोग गर्यौँ भने प्रियजनहरू टाढा आउनु, टाढा आउनु भनेको के? मबाट कोही मान्छे टाढा आयो भनिसकेपछि म चाहिँ गयो भन्छौँ, तर चाहिँ तपाईँहरूले के भन्नुहुन्छ टाढा आयो, चितवनबाट मान्छे काठमाडौँबाट आउँदाखेरि चितवनबाट टाढा आइसक्यो भनेर भन्छौँ। मैले गइसक्यो भन्छु, तपाईँलाई आइसक्यो भन्नुहुन्छ। त्यस्तै गरिकन आउनु टाढा पनि आउन मिल्छ र कुनै चिज नजिक पनि आउन मिल्छ। त्यसै गर्दा प्रभु येशूले भन्नुभएको छ जो टाढा आउँछ उसले त्यही अनुसारको दण्ड पाउनेछ, त्यही अनुसारको भोगाई पाउनेछ, जसले नजिक आउँछ उसले त्यही अनुसारको इनाम पाउनेछ भनेर भनिएको छ प्रियजनहरू। यो चाहिँ तर आफ्नो खुसीको कुरा हो। यहाँनिर फेरि पनि तपाईँलाई म अलिकति प्रश्न पारेर के चाहन्छु भने जो आउँछ भनेर भनिएको छ, जो आउँछ भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ के भनेदेखि ग्रिक शब्द छ। ग्रिक शब्दमा चाहिँ के भन्छ त हो इर्चोमेनस भन्दछ। हो इर्चोमेनस भनेको के हो त भन्दा यो वाक्यले के भन्छ गहिरो धार्मिक अर्थ बोकेको हुन्छ। जो आउँछ भनेको मतलब यसले धार्मिक कुराहरू गरेको छ प्रियजन। हो इर्चोमेनस भन्ने बित्तिकै के बुझिन्छ? त्यो धार्मिक कामको लागि आउने भन्ने अर्थ हुन्छ। कुनै जागिरको लागि होइन, कुनै चाहिँ के भनेदेखि लडाइँको लागि आउने होइन, तर के भनेदेखि धार्मिकता वृद्धि गर्नलाई, पवित्रता वृद्धि गर्नलाई आउँछ भन्ने शब्द प्रयोग गरिएको छ। हो अर्चोमेनस। किन मैले यहाँ ग्रिकको शब्द बोल्दैछु भन्दा हो अर्चोमेनस भनेको के हो? धार्मिक रूपमा अर्थ बोकेको शब्द हो प्रियजनहरू। त्यसैले यसको पृष्ठभूमि हामीले हेर्छौँ भने पृष्ठभूमि, स्थिति र विगतका गल्तीहरूको कुनै पनि परवाह नगरिकन सबै मानिसलाई खुल्ला निमन्त्रणा गरेको बुझाउँछ। के को लागि? पवित्रताको लागि। के को लागि? धार्मिकताको लागि। जागिरको लागि जो आउँछ भनेको होइन। हामीले जो आउँछ धार्मिक जागिरमा पनि भन्न सक्छौँ, लडाइँमा जानको लागि पनि भन्न सक्छौँ प्रियजनहरू। जो लडाइँमा आउँछ उसले जित्नेछ भनेर भन्न सक्छौँ प्रियजनहरू। तर चाहिँ के भने जागिर इन्टरभ्यूमा आउँछ उसले पास गर्नेछ भन्छौँ प्रियजनहरू। तर त्यो किसिमको यो होइन प्रियजनहरू। जो आउँछ भन्ने बित्तिकै हो आर्चोमेनस भन्ने बित्तिकै त्यो जो पवित्रताको लागि आउँछ, धार्मिकताको लागि आउँछ, उद्धारको लागि आउँछ, अनन्त जीवनको लागि आउँछ भन्ने प्रसङ्गमा कुरा गरिएको प्रियजनहरू। त्यसैले गर्दा यो निमन्त्रणा खुल्ला निमन्त्रणा भएको कुराहरू प्रभु येशूले बताउनु भएको छ। येशूले उहाँलाई सक्रिय रूपमा खोज्ने जो कोहीलाई पनि आत्मिक पूर्ति प्रदान गर्नुहुन्छ भन्ने कुराको ग्यारेन्टी प्रदान गरिएको छ। किनभने जो आउँछ उसले पाउँछ, जो आउँदैन उसले पाउँदैन। भन्नुको मतलब आउनै पर्छ भन्ने कुरा छैन। आउनु भनेको के हो? धार्मिकता, पवित्रताको मार्गमा आउनु भनेर भनिएको छ प्रियजनहरू। फेरि पनि हामी अलिकति यो विषयलाई अलिकति हेर्छौँ। तपाईँहरू कतिजना पास्टरज्यूहरू हुनुहुन्छ, आफ्नो चर्चमा सिकाउन आवश्यक पर्दछ प्रियजनहरू। अलिक गहिरिएर हामी जाँदा हो आर्चोमेनसलाई फेरि पनि हामी अलिकति परतिर गएर हामी हेर्दछौँ गहिराइमा। यो जो आउँछ भन्ने शब्द चाहिँ प्रेजेन्ट मिडल पार्टिसिपल हो। कतिजनाले बुझ्नुहुन्न भने don't worry, बुझ्नेहरूले बुझ्नुहोला। प्रेजेन्ट मिडल पार्टिसिपल, वर्तमान मध्यकर्ण भनेर भन्दछ यसलाई। यसको अर्थ के हो प्रियजन? अब यसको अर्थ फेरि पनि म बताउँदछु। माथिको अर्थ बताएँ, तल फेरि थप अर्थ तपाईँलाई म दिन चाहन्छु कि हो आर्चोमेनस जो आउँछ भन्नेको अर्थ के हो? यो प्रेजेन्ट मिडिल पार्टिसिपल वर्तमान कणमा छ प्रियजनहरू। यसको अर्थ हो वर्तमान कालले निरन्तर कार्यलाई जनाउँछ। त्यसकारण जो आउँछ ऊ निरन्तरतामा आउनुपर्छ भनेर भनिएको छ। जो चाहने इच्छा गर्छ एकचोटि आएर मात्रै हुँदैन, किनभने प्रेजेन्ट टेन्समा लेखिएको छ, जसको अर्थ येशूकामा आउनु भनेको एकपटकको घटना होइन, यो निरन्तरताको सम्बन्ध हो भनेर भनिएको छ प्रियजनहरू। त्यस्तै गरिकन मिडिल भोइसमा प्रयोग गरिएको छ, यो मध्यम आवाज भनिएको छ। मिडिल भोइसले के देखाउँछ त भन्दा व्यक्तिगत संलग्नतालाई बुझाउँछ। भनेको मतलब कसैले ल्याइदिने होइन, आफै आउनुपर्छ। मिडिल भोइस भनेको आफै संलग्न हुने हो। प्रत्येक व्यक्तिले येशूकामा जाने छनौट आफै गर्नुपर्छ, अरू कसैले आऊ भनेर होइन, अरू कसैले सङ्गतिमा आऊ भनेर जाने होइन। कोही पनि मान्छे म त्यहाँ चर्चमा गइनँ भने ड्रम बजाइदिने मान्छे छैन, बिचरा चर्चमा कोही पनि मान्छे छैन भनेर आउने होइन। म चाहिँ त्यहाँ गिटार बजाइदिने मान्छे कोही छैन भनेर आउने होइन। आज मेरो वचन छ नगइकन हुँदैन भनेर आउने होइन। प्रियजन, म चर्चमा आफै डिसाइड गरेर आफै आउने मिडिल भोइस भनेर यसरी लेखिएको छ प्रियजनहरू। त्यसकारण हामीले जतिजनालाई चर्चमा आउनु भनेर बोलाउँछौँ, यो एउटा साधारण उत्साह मात्रै हो, तर यो उत्साहको कारणले आउने होइन, तर ऊ आफै उत्साहित भएर आउनुपर्छ भन्ने कुराहरू यहाँनिर के भनिएको छ त भन्दा यो ग्रिक शब्द हो एर्चमनस भन्नेले प्रेजेन्ट मिडिल पार्टिसिपलमा भनेको हुनाले गर्दाखेरि भनिएको छ प्रियजन। फेरि अर्को तपाईँलाई भन्दैछु, पार्टिसिपल। पार्टिसिपल भन्नेले के अर्थ जनाउँछ त भन्दा त मेथड भन्ने जनाउँछ। मेथड भनेको के हो? तरिका, कसरी आउने तरिका हो प्रियजनहरू, कसरी आउने भन्ने कुराहरू, कसरी आउने त आफै आउने। त्यसकारण आफै आउनु पर्छ चर्चमा, प्रभुमा आफै आउनुपर्छ। अरू मान्छेहरूले त अपिल मात्रै गर्ने हो, जसरी प्रभु येशूले अपिल गर्नुभएको छ, निमन्त्रणा गर्नुभएको छ, आमन्त्रण गर्नुभएको छ। अब खुसी मानिसहरूको हो प्रियजनहरू। यो बुझ्दै गर्दा हामीले सुसमाचार सुनाउने कुरामा कहिले पनि जबरजस्ती, यानि कि मानिसहरूलाई चर्चमा ल्याउने कुरामा कहिले पनि जबरजस्ती गर्नु हुँदैन भनेर आज हामीलाई हिन्दूका साथीहरूले पनि सिकाइराखेका छन्। धन्यवाद दिनुपर्छ। उनीहरूले के भन्छन्, तिमीहरूलाई मानिसहरूलाई जबरजस्ती क्रिस्चियन बनाउन भनेर बाइबलमा कहाँ लेखेको छ? कहाँ लेखेको छ? कहीँ पनि लेखेको छैन। त लेखेकै छैन भने मान्छेलाई जबरजस्ती किन गर्ने? अनि त्यसपछि त्यो कुरा राम्रोसँग सिकाउनको लागि संविधानमा पनि लेखिदिएको छ, बाइबलीय छ प्रियजनहरू। मानिसहरूलाई जबरजस्ती धर्म परिवर्तन गराउनेहरूलाई समात ठोक हालभित्र भनेर भनिएको छ प्रियजनहरू। यहाँ बाइबलमा के भनिएको छ? प्रभु येशूले केमा बोल्नु भएको छ? हो आर्चमनस भनेको जो आउँछ भनेको प्रेजेन्ट मिडिल पार्टिसिपलमा बोल्नु भएको छ, जसलाई हामी सोधेर सुनाउँछौँ, उसको खुसी आउने वा नआउने। प्रियजनहरू, यस्तो किसिमको अर्थ हामीले बुझ्नु पर्दछ। यसको धार्मिक अर्थ चाहिँ के छ त? अब प्रियजन, यसको धार्मिक अर्थ यस प्रकारको छ। जो आउँछ भन्नेको धार्मिक अर्थ यस प्रकारको छ कि पहिलो कुरा छ विश्वासी विश्वव्यापी निमन्त्रणा। विश्वव्यापी निमन्त्रणा भनेको के हामीले बुझ्नु पर्दछ भने येशूले आफ्नो आह्वानलाई कुनै विशेष समूहमा सीमित गर्नुभएको छैन। जो आउँछ भनेपछि उहाँलाई खोज्ने जोसुकै पनि, संसारमा रहेका जोसुकै पनि, जो पनि आउन सक्छ, जो पनि आउने आफ्नो इच्छा छ भने आउन सक्छ, उनीहरूलाई स्वागत छ भनेर भनिएको छ प्रियजन। विश्वव्यापी निमन्त्रणा गरिएको छ। यो यहुदीको लागि मात्र होइन, नेपालीको लागि मात्र होइन, इन्डियनको लागि मात्र होइन, अमेरिकनको लागि मात्र होइन, जो जो आउन चाहन्छ उसको लागि, तर उसले आफ्नो इच्छाद्वारा आउनु पर्दछ। दोस्रो कुरा के छ त यसको धार्मिक अर्थ? पहिलो कुरा विश्वव्यापी निमन्त्रणा, दोस्रो चाहिँ के भने सक्रिय खोज। सक्रिय खोज भनेको के हो? येशू कहाँ आउनको लागि उहाँतिर जानबुझ गरिकन आन्दोलन आवश्यकता छ, निष्क्रियता होइन, सक्रिय विश्वास आवश्यकता छ। सक्रिय खोज भनेको के हो? प्रभु येशूलाई सक्रिय रूपमा खोज्नु पर्नेछ, प्रभु येशूको वचनमा सक्रिय रूपमा गाडिनु पर्नेछ, प्रभु येशूमा सक्रिय रूपमा विश्वास गर्नुपर्नेछ, प्रभु येशूको वचनमा सक्रिय रूपमा खोजेर उहाँमा आन्दोलित भएर आन्दोलनको रूपमा आफूले नै आफूलाई सक्रिय बनाएर, एक्टिभ बनाएर उहाँलाई खोज्नु पर्नेछ। त्यसैले त प्रभु येशूले भन्नुभएको छ कि के भनेदेखि जसले खोज्छ उसले पाउनेछ। त्यस्तै गरिकन इतिहासको पुस्तकमा भनिएको छ, जसले मलाई खोज्छ उसँग म हुनेछु। प्रियजनहरू, त्यस कारणले गर्दा यहाँ भनिएको छ, यसको अर्थ के हो? सक्रिय खोज्नु पर्नेछ प्रियजनहरू। तेस्रो कुरा के छ? तेस्रो धार्मिक अर्थ के छ भने आध्यात्मिक सन्तुष्टि। आत्मिक सन्तुष्टि भनेर हामी भन्न सक्छौँ। उहाँकामा आउनेहरूले कहिल्यै पनि आत्मिक शून्यता अनुभव गर्नुपर्ने छैन। प्रियजनहरू, जसले मैले चाहिँ यो पिएको छु भने अब अर्को पानी पिउँदिनँ भनेर गीतमा पनि भनिएछ। प्रियजनहरू, जसले पिउँछ उसले के गर्छ? सन्तुष्ट हुनेछ, उसले अर्को पानी पिउनतिर लाग्दैन। यानि कि जसले प्रभु येशूलाई सन्तुष्टि रूपमा, आत्मिक रूपमा सन्तुष्टि रूपमा चाहिँ प्रभु येशूकामा आउँछ, ग्रहण गर्छ, ऊ सन्तुष्ट हुनेछ प्रियजनहरू।
त्यस्तै गरिकन हामी हेरौँ भने मत्तीको 11:28 भनिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रियजनहरू, जो आफ्नो खुसीले आउँछ, प्रियजनहरू कसलाई बोलाएको छ, हे सबै थाकेर बोझले दबिएकाहरू हो, जसले ठान्दछ म थाकेको छु, म बोझले दबिएको छु, म मेरो समस्याको समाधान गर्न सक्दिनँ, म एक्लो भएको छु भने म जाने ठाउँ कहाँ हो त भन्दाखेरि म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु भनेर प्रभु येशूले स्पष्ट रूपमा भन्नुभएको छ। भनेदेखिलाई हामीले आज अर्कै अर्कै चिज अन्न र अन्य किन खोज्नु पर्यो प्रियजनहरू? अन्न र अन्य हामीले खोज्नु पर्ने आवश्यक छैन। यानि कि धन सम्पत्ति, पद सम्पदा आदि इत्यादिले हामीलाई प्रभु येशूको नजिकमा ल्याउँदैन, तर हाम्रो इच्छाले ल्याउँदछ, समर्पणताले ल्याउँदछ। त्यस्तै यूहन्ना 7:37 के भन्दछ, तिर्खाएकाहरू सबैजना म कहाँ आओ र पिउन्। उनीहरूले भन्नुभयो, प्रभु येशूले भन्नुभएको छ, म कहाँमा आओ, म कहाँमा आएर पिउ, तिमीहरूलाई शान्ति मिल्नेछ भनेर प्रभु येशूले भन्नुभएको छ। त्यस्तै यशायाह 55:1 भनिएको छ, आओ हे सबै तिर्खाएका हो, पानीमा आओ भन्नुभएको छ। को त्यो पानी? जीवनको पानी। को त्यो रोटी? जीवनको रोटी। प्रभु येशूकामा आओ। फेरि पनि धार्मिक रूपमा यो आओ भन्ने कुरा के हो त भन्दाखेरि जो आउँछ भन्ने शब्दको लागि प्रयोग गरिराखेको छु मैले आउँदै, जो आउँछ भन्ने बित्तिकै हो एर्चोमनस भनेर जुन कुरा गरिएको छ, यसको धर्मशास्त्रीय अर्थ छ विश्वव्यापी निमन्त्रणा, सक्रिय खोज, आत्मिक सन्तुष्टि भनेर यसरी तीनवटा कुराहरू हामीले पाएका छौँ। त्यसकारण प्रियजनहरू, आजको वचनले हामीलाई के भन्छ? वास्तविक रोटी कस्तो हुनुपर्छ अथवा वास्तविक रोटी कस्तो हुन्छ त? वास्तविक रोटी त्यस्तो हुन्छ जो चाहिँ के भनेदेखि सितैमा पाइन्छ। वास्तविक रोटी को हो? त्यो चाहिँ प्रभु येशू हुनुहुन्छ। वास्तविक रोटी खाएपछि के हुन्छ? कहिल्यै पनि भोक लाग्ने छैन, कहिल्यै पनि तिर्खा लाग्ने छैन। यसकारण वास्तविक रोटी जो प्रभु येशूबाट मात्र आउँछ, वास्तविक रोटी जो परमेश्वरबाट स्वर्गबाट मात्रै आउँदछ, त्यो प्रभु येशू हुनुहुन्छ। त्यसकारण उहाँमा हामीले आफ्नै इच्छाद्वारा आउनु पर्दछ। जो आउँछ यानि कि आफ्नै इच्छाद्वारा आउनु पर्दछ, सक्रिय रूपमा आउनु पर्दछ, अल्छे गरेर आउने होइन। यस्तो कुराहरू परमेश्वरले हामीलाई सिकाउनु भयो। जो मान्छे वास्तवमा प्रभु येशूमा आउँदछ, देखावटी आएकोलाई आएको भनिँदैन, तर सक्रिय रूपमा आउनु पर्दछ। त्यो व्यक्तिलाई परमेश्वरले प्रशस्त मात्रामा तिर्खा नलाग्ने गरी, भोक नलाग्ने गरी, जीवनभरि तिर्खा र भोक नलाग्ने गरी परमेश्वरले खानेकुराहरू प्रदान गर्नुहुन्छ, होइन कि त्यो आत्मिक शक्ति अनि अनन्तताको रोटी प्रदान गर्नुहुन्छ। हुन्छ, म आशा गर्दछु यहाँले पनि त्यस्तो आत्मिक रोटीको लागि लालायित हुनुहुन्छ र त्यही नै आत्मिक रोटी प्राप्त गरेर सन्तुष्टि हुन चाहनुहुन्छ। त्यसैले त यहाँहरू हरेक पटक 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 परमेश्वरको वचन आत्मिक रोटीको रूपमा ग्रहण गरिरहनु भएको छ। धन्यवाद दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वर हामीलाई प्रेम गर्नुभएको छ। आज प्रभु हामीले यो कुराको अर्थ थाहा पाएका छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको छ। धन्यवाद दिन्छु कि प्रभु जो ग्रहण गर्नेछ तपाईँ परमेश्वरलाई, जो आउनेछ यो प्रकारको जुन प्रकारले आउने कुराहरू छ, जबरजस्ती होइन, तर प्रभु तपाईँ परमेश्वरले हामीलाई सिकाउनु भएको यी सबै जुन प्रकारका रहस्यका अर्थहरू तपाईँ परमेश्वरले आजको वचनमा खोलिदिनु भएको छ। प्रभु यो वचन अनुसार हाम्रो जीवन जिउन सकेको होस् र तपाईँ परमेश्वरको नजिकमा आउन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै बिन्ती प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजना हात उठाउनेछौँ र हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, अनि त्यस्तै तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.
हुन्छ, जय मसीह गुरुआमा। आज धेरै आशिष पाएको छु गुरुमाले, आज एकदम थुप्रै आशिष, सबै आशिष लाग्छ मलाई, आजै बाँडिदिनु भयो कि क्या हो जस्तो लागिरह्यो कति भन्ने, आजै अरू दिनको लागि आज धेरै आशिष पाएको छौँ हामीहरू। अब यसबाट हामी धेरै कुरा आत्मिक रूपमा पनि हामी पाएका छौँ। निरन्तर हामी चर्च जानुपर्छ, वचन बाँड्नको लागि आज जाने हो, अरू दिनदेखि होइन। हाम्रो निरन्तरता प्रभु येशूमा सक्रियताको रूपमा हुनुपर्दछ र हामीले त्यो जीवनको रोटी खाइसकेको छौँ, हामी लगाइसकेका छौँ। जतिजना हामी जुम्मा छौँ हामीहरू जीवनको रोटी खाइसकेका छौँ र अब हामीलाई अरू रोटीको आवश्यकता छैन। अरू रोटी हामीले येशूको रोटी खाइसकेका छौँ, अब संसारमा अरू रोटीको चाहना पनि छैन जस्तो हामीलाई लाग्छ यो संसारका मानिसहरूको लागि, किनभने येशू नै जीवनको रोटी हो। उहाँमा आइसकेपछि हामीले मुक्ति पाइसक्यौँ। मुक्ति पाइसकेपछि अब मुक्तिको लागि संसारमा भौतारिरहनु पर्दैन, यो धाम त्यो धाम दुनियाँदारी कता कता के के गरिराख्नु पर्दैन भनेपछि हामी तृप्त भइसकेका छौँ। येशूले भन्नुभएको कुरा त्यही हो, जो म कहाँ आउँछ मैले दिएको रोटी खान्छ ऊ तृप्त हुन्छ, उसलाई अरू रोटीको आवश्यकता पर्दैन। कहिलेकाहीँ हामीलाई त्यस्तै लाग्छ, तर हामी ढुक्क हुनुपर्छ, हामीलाई अब अरूको आवश्यकता छैन र निरन्तर लागिराख्नुपर्छ, चर्च गइराख्नुपर्छ। आज मेरो वचन छ, आज मैले लिड गर्नुपर्ने छ भनेर आजको दिनलाई बढी महत्त्व दिने, अरू दिनलाई चाहिँ होस् आज नगए पनि हुन्छ भने जस्तो होइन। आज मैले त्यो पाएको गुरुबाको वचन हामी निरन्तर गइराख्नुहुन्छ, आफै स्वफूर्त, अरूले भन्नुपर्ने छैन भनेर हाम्रो सेवा सङ्गतिलाई निरन्तर प्रभु येशूसँगको सम्बन्धमा निरन्तरता दिइराख्नुपर्छ। हामी उहाँसँगको सङ्गतिमा सधैँ भइरहनुपर्छ भन्ने कुराहरू मैले पाएँ। अब आत्मिक सन्तुष्टिको कुरा गर्नुभएको गुरुबाले हामीले आत्मिक सन्तुष्टि पाइसकेका छौँ। सक्रिय खोजको विषयमा पनि भन्नुभयो, सक्रिय खोज हामी अझै खोज्नुपर्छ। सक्रिय खोजहरू हाम्रो जीवनको निम्ति सक्रियता रूपमा अरूलाई खुवाउनको निम्ति हामी अब उनीहरू खोजमूलक गुरुबाले धेरै खोज्नुहुन्छ, धेरै पढ्नुहुन्छ, अनि मात्रै वचन तयार हुन्छ यस्तो, नत्र कहाँ हुन्छ। गयो चर्चमा अब वचन बोल्यो, जे जे मन लाग्यो त्यही बोल्यो। अब सत्यको कुरा गर्ने कुरा पनि अब गुरुबाले भन्नुभयो, जो सत्य कुरो, सही कुरा, सही सिद्धान्त सिकाउँछ नि अहिले, त्यो एक्लै हुन्छ, एक्लै हुन्छ, अरूले मन पराउँदैन। खाँटी कुरा गर्नेहरू एक्लै हुन्छ भने सत्य बोल्नेहरू एक्लै हुन्छ। कहिलेकाहीँ हामी यस्तै पनि हुन सक्छौँ, तर त्यसको लागि हामी हरास हुनु पर्दैन भन्ने कुरा मैले उत्साह पाएँ। त्यो सही कुरो हो। जसले राम्रो कुरा गर्छ, जसले सही शिक्षा दिन्छ, अहिले मान्छेहरू उसको तर्फ हुँदैन, मान्छेहरू चाप्लुसी कुरा गर्नेहरूसँग धेरै हुन्छ। अनि आज कुरा त्यही हो। अनि येशूले सत्य कुरा भन्नुभयो, जीवनको रोटी म नै हुँ, मलाई खाएपछि अरूले संसारिक कुरा, संसारिक रोटी खोजिरहेको थियो, अनि मान्छेहरू धेरै भिड छोडेर गएको कुरा हामी देख्छौँ। अनि यस्तै छ हाम्रो संसारमा पनि। त्यसकारण यी कुराहरूलाई हामी मनन गर्दै आफू स्थिर हुनुपर्ने कुरा, येशूमा पाएको कुरा हामीले स्थिर भएर लागिरहनुपर्छ, अरूको कुरा सुन्ने होइन, येशूको कुरा सुन्नुपर्छ भन्ने कुरा मैले आशिष पाएको छु कुरामा।